Hello student, good morning. In this question, a bullet of mass 20 gram, फिगरमा पनि हेर्ने, बुलेटको मास 20 ग्राम, 20 ग्राम जुन चाहिँ होरिजेन्टली ट्राभल गरिरहेको थियो र यसमा वुडको मास 1 केजी वुडको मास चाहिँ वुडलाई एउटा स्ट्रिङ जसको मासलाई चाहिँ हामीले नेग्लेक्ट गरेछौँ, लाइट वेट भनेर दिएको छ, 1 मिटर लङ लाइट वेट स्ट्रिङमा सस्पेन्डेड गराएको रहेछ फ्रिली। अब बुलेटले वुडमा आएर स्ट्राइक गरेपछि यो बुलेटको मोमेन्टम वुडमा पनि ट्रान्सफर हुन्छ र बुलेट पनि यहीँभित्र इम्बिड्स हुन्छ अरे, यहीँभित्र छिर्दो रहेछ र यिनीहरू सँगै ट्राभल गर्दो रहेछ। क्वेसनमा सोधेको छ हामीलाई, अब बुलेटको मोमेन्टम वुडले पनि गेन गरेपछि यो दुईवटा टुगेदर ट्राभल गर्दाखेरि कति हाइटमा पुग्छ र यो यिनीहरू सर्टेन हाइटमा पुगेपछि अब स्ट्रिङ त इनिसियल पोजिसनदेखि सिफ्ट हुन्छ, यहाँबाट स्विङ भएर एउटा सर्टेन डिस्प्लेस गर्छ। त्यसो भए यो स्ट्रिङले चाहिँ इनिसियल पोजिसनदेखि कति एङ्गल बनाएर डिस्प्लेस हुँदो रहेछ, हामीलाई यो इन्क्लिनेसन निकाल्न लगाएको छ, ठिटाको भ्यालु। यो क्वेसनमा हामी टु केसेसमा गर्छौँ। फर्स्ट केसमा बुलेटले वुडमा इम्बिड गरेपछि यिनीहरू यो पोजिसनबाट सिफ्ट हुँदाखेरि यिनीहरूको इनिसियल भेलोसिटी कति छ र सर्टेन हाइटमा पुगेपछि कति हाइट, म्याक्सिमम् हाइटमा पुगेर यिनीहरू रेस्टमा आउँदो रहेछ। दुईवटा केसलाई हामी डिफ्रेन्ट स्टेपमा सल्भ गर्छौँ। ओके, फर्स्टमा यहाँनिर हेर, यसलाई सल्भ गर्नको लागि बुलेटको मास दिएको छ हामीलाई 20 ग्राम। अब केजीमा लाने, यसलाई सबैलाई सेम युनिटमा राख्नुपर्छ। इनिसियल भेलोसिटी त बुलेटको 100 meter per second, मास जुन चाहिँ मास फ्रिली सस्पेन्डेड रेस्टमा थियो, त्यसो भए मास अफ वुड हामीलाई दिएको छ, वुडको मास 1 केजी र यसको इनिसियल भेलोसिटी 0, यो रेस्टमा थियो। अब बुलेट आएर वुडमा इम्बिड्स भएपछि यी दुइटाको कम्बाइन मास कति भयो? फाइनल्ली त दुइटा सँगै कोलासेस भएका छन्। त्यसो भए दुइटाको कम्बाइन मास भनेको बुलेटको मास प्लस वुडको मास 1.02 केजी र दुइटाको कम्बाइन भेलोसिटी यहाँबाट अब रिलिज भइसकेपछि यो दुइटाको कम्बाइन भेलोसिटी कति हुँदो रहेछ, यसलाई निकाल्नको लागि हामी conservation of linear momentum apply गर्छौँ। हामी applying principle of conservation of linear momentum, conservation of linear momentum हामीलाई के थाहा छ भन्दाखेरि यसमा initial momentum equal to final momentum, that is m1 u1 plus m2 u2 equal to m1 v1 plus m2 v2। Initial momentum of the system equal to sum of the final momentum. त्यसो भए अब भ्यालु राख्दै जानु पऱ्यो। यसमा हामीले mass of m1 means mass of bullet 2 into 10 to the power minus 2 into u1 100 meter per second plus mass of wood 1 kg, u2 रेस्टमा छ 0 र दुइटाको कम्बाइन भएपछि m1 र m2 त कोलासेस भएर सिङ्गल बडी बनिएको छ। त्यसो भए यो दुइटाको ठाउँमा हामीले के राख्नु पर्यो भन्दाखेरि यसलाई मैले m combine mass m into combine velocity v राखिदिएँ। एकचोटि अर्कोचोटि पुट गर्छु यसलाई। यो 2 into 10 to the power minus 2 भनेपछि यो कति हुन्छ भन्दाखेरि यो 2 into 10 to the power minus 2 into 100, it is 2 plus 0 equal to 1.02 into combined velocity v. Okay, 2 divide by 1.02 equal to v आउँदो रहेछ। यसको भ्यालु आयो v equal to 2 divide by 1.02, which is equal to 1.96 meter per second. यी दुईटा कोलासेस भएपछि यो पोइन्टबाट रिलिज हुने यिनीहरूको इनिसियल भेलोसिटी भनेको 1.96 meter per second हुँदो रहेछ। वुड र बुलेट कोलासेस भएर ट्राभल गर्न थालेपछि अब यिनीहरूको इनिसियल भेलोसिटी 1.96 meter per second हामीले भर्खर निकाल्यौँ। अब यिनीहरू यहाँबाट ट्राभल गर्न थाल्छन् र स्ट्रिङ भनेको कुनै एउटा पोइन्टमा फिक्स भएको छ भने फ्रिली होरिजेन्टली ट्राभल गर्न सक्दैन र यसले चाहिँ एउटा सर्टेन हाइटमा आर्क बनाएर ट्राभल गर्छ। सपोज गर यो कुनै पोइन्टमा वुड र बुलेटको जुन इनिसियल मोमेन्टम छ यसले गर्दाखेरि सर्टेन हाइट एटेन्ड गर्दो रहेछ र यो पोजिसनलाई चाहिँ मैले फिगरमा ड्र गर्नु पऱ्यो भने यहाँ म देखाउन सक्छु। यो वुड र बुलेटको सेन्टर मैले यसमा यहाँनिर ओ भनेको छु भने यो ओ ड्यास, ओ ड्यास भन्ने पोइन्टमा पुग्दो रहेछन्। यसले इनिसियल पोजिसनदेखि यो यिनीहरूको पोजिसन भनेको यसको लागि अहिले एच म्याक्स हो भने यो म्याक्सिमम हाइट यहाँ पुगेर यिनीहरू स्टप हुन्छन् भने यिनीहरूको भेलोसिटी हुँदो रहेछ जिरो। म्याक्सिमम हाइटमा जहिले पनि अब्जेक्टको भेलोसिटी त जिरो हुन्छ। यो एच म्याक्सको भ्यालु निकाल्नको लागि हामी के गर्ने भन्दाखेरि फर्स्टमा फिगर कम्प्लिट गर। यसमा हामी यहाँबाट नर्मल ड्र गरिदिन्छौँ एउटा इनिसियल पोजिसनमा। सीदेखि ओ ड्याससम्मको लेन्थ फेरि 1 मिटरै हुन्छ, स्ट्रिङको लेन्थ नै हो यो। अब हामीलाई एच म्याक्स थाहा भयो भने हामीले सीदेखि यो डी भनेको लेन्थ पनि फाइन्ड गर्न सक्छौँ र हामीले यहाँनिर जियोमेट्री युज गरेर ठिटाको भ्यालु इजिली निकाल्न सक्छौँ। हामीलाई केस टूमा के गर्न सक्छौँ? अब केस टूको लागि यहाँ यो पोइन्टदेखि जतिखेर बुलेट र वुड यहाँबाट रिलिज भएर ट्राभल गरे, यतिखेर यिनीहरूको लागि सेकेन्ड केसको लागि इनिसियल भेलोसिटी हुन्छ। Initial velocity 1.96 meter per second। यसलाई मैले यु भनेर सिम्बलाइज गरेँ केस टूको लागि। यिनीहरूको लागि यसको भ्यालु you भयो। म्याक्सिमम हाइटमा एट एच म्याक्समा फाइनल भेलोसिटी जिरो हुन्छ। Final velocity v equal to zero। त्यसो भए acceleration due to gravity, vertical मोसनमा त हामीले एसिलेरेसन ड्यु टु ग्राभिटीलाई इन्सर्ट गर्नुपर्छ, युज गर्नुपर्छ। एसिलेरेसन ड्यु टु ग्राभिटी जीको भ्यालु हामीले यसमा पुट गर्न सक्छौँ 9.8 अर 10। मैले इजीको लागि 10 meter per second square नै फिट गरेँ। Okay, from equation of motion in vertical direction, from equation of motion along vertical, vertically upward डाइरेक्सनमा जाँदाखेरि हामी के लेख्न सक्छौँ भन्दाखेरि v square equal to u square minus 2gh। यो हामीसँग फर्मुला छ। अब when object at maximum height, object at maximum height, maximum हाइटमा हामीले भी इक्वल टु जिरो लेख्न पाउँछौँ यो केसको लागि, केस टूमा। देयरफोर जिरोको square equal to u square minus 2g into h, or यो टु जिएच यता आउँदा positive, 2gh equal to u square, or यहाँबाट हामीले एचको भ्यालु यहाँ एच म्याक्स राख्नुपर्छ, किनभने हामीलाई भीको भ्यालु जिरो छ। H max equal to u square by 2g हुँदो रहेछ। You square हामीले निकालेको छौँ यसले सेकेन्ड केसको लागि इनिसियल भेलोसिटी 1.96 को whole square by 2 into 10। यो भ्यालुलाई सल्भ गर्ने कति आउँदो रहेछ? यसको भ्यालु आउँदो रहेछ 1.0.192 meter। 1.0.192 मिटरमा पुगेपछि यो अब्जेक्ट स्टप हुँदो रहेछ। अब फेरि रिटर्न भएर ग्राभिटीले आफ्नो इनिसियल पोजिसनतिर नै मुभ गर्न थाल्छ। तर हामीलाई चाहिँ म्याक्सिमम डिस्प्लेसमेन्ट, म्याक्सिमम इन्क्लिनेसन निकाल्नु छ भने यो पोजिसनमा क्यालकुलेट गर्दाखेरि अब यहाँनिर हेरेर एच म्याक्सको भ्यालु आयो 0.192 meter, 192 meter। त्यसो भए अब हामीलाई सीदेखि ओ भन्ने पोइन्टसम्म, यसको इनिसियल पोजिसनसम्मको डिस्टेन्स थाहा छ, लेन्थ 1 मिटर। अब हामीलाई यो लेन्थ र यो लेन्थ त इक्वल छ, यसमा यो पनि एच म्याक्स नै हुन्छ। त्यसो भए यहाँ सिडीको भ्यालु चाहिँ कति हुने रहेछ? ट्राइङ्गल सिडिओ ड्यासमा सिडीको भ्यालु निकाल्नु पऱ्यो भने total 1 meter minus H max गर्नु पऱ्यो। त्यसो भए here CD equal to 1 minus 0.192। यसको भ्यालु कति हुँदो रहेछ? 1 minus answer 0.80, 0.807 meter and CO dash equal to 1 meter. Then in triangle CDO dash, यसमा हेऱ्यो भने हामीलाई बेस र हाइपोटेनियस थाहा छ, बेस र हाइपोटेनियस। त्यसो भए कस थिटा इक्वल टु फिगरबाट हेर्छौँ भने B by h, CD by CO dash, or cos theta equal to CD 0.807 by CO dash means length of string 1, implies that theta equal to cos inverse 0.807, which is 36 degree. Answer of this question is 36 degree. Thank you.